नमस्कार।
नमस्कार।
कहाँदेखि हुनुहुन्छ हजुर?
म दार्जिलिङ टकभर फर्स्ट डिभिजनदेखि हो।
भूतपूर्व सैनिक हुनुहुन्छ?
हजुर, एकदम।
आज यहाँ अल पब्लिक मिटिङमा आउनुभएको छ।
हजुर।
कस्तो उद्देश्य लिएर आउनुभयो अनि के मनसाय लिएर आउनुभयो, के भन्नुहुन्छ?
विशेष त आज यो भन्नुपर्दाखेरि विशेष त आज म यहाँ आएको मेन कुरा मकसद चाहिँ के हो भने आज हाम्रो भारत स्वतन्त्र भएको 80वाँ इन्डिपेन्डेन्ट डे हो र आज हरेक देशभरि नै हाम्रो यो भारतवर्षको यो आन बान शान हाम्रो तिरङ्गा झन्डालाई फहराइरहेको छ। इभन दिल्लीमा पनि हाम्रो माननीय प्रधानमन्त्रीज्यूले लाल किल्लाबाट झन्डा फहराइरहनु भएको छ। क्यालकाटामा पनि हाम्रो बङ्गालका राज्य मुख्यमन्त्री उहाँले पनि क्यालकाटाको भिक्टोरियाको पछिल्लोपट्टि पार्क स्ट्रिटमा तिरङ्गाको यो आन बान शान तिरङ्गालाई फैलाइरहनु भएको छ। र हामी एक्स आर्मी यहाँ आएको मुख्य कारण चाहिँ जुन आज आन बान शान लिएर यो झन्डा फहराइरहनु भएको छ, यो झन्डामा चाहिँ हाम्रो गोर्खाको बलिदान, यो झन्डामा हाम्रो गोर्खाहरूको बलिदान, हाम्रो आहुतिहरू लुकेको छ। हामीले यो देशको लागि चाहे त्यो सुभाषचन्द्र बोसको आजाद हिन्द फौजमा पनि हामी गोर्खाहरूको अहम भूमिका छ र साथै हाम्रो यो स्वतन्त्र सेनानीमा पनि हाम्रो गोर्खाहरूको नि यो भारत देशको लागि यति अहम भूमिका छ, जसको प्रमाण हामी यो ग्यामन ब्रिजलाई पनि गर्न सक्छौँ। यो ग्यामन ब्रिज गोर्खा सेनानीको नाममा राखिएको छ। अब इभन 1965को लडाइँ होस्, 1971को लडाइँ होस्, चाहे त्यो 99को ओपी पराक्रम होस्, चाहे त्यो ओपी विजय होस्, यो छातीभरि लागेको जो मेडल छ यो ओपी पराक्रम, ओपी विजयमा हामीले यो देशको लागि खडा भएर यो ताकि यो देशको हरेक नागरिकहरूले ईद मनाउन सकोस्, क्रिसमस मनाउन सकोस्, दसैँ मनाउन सकोस्, रक्षाबन्धन सब मनाउन सकोस् भनेर हामी देशको अगाडि हामी बर्डरमा खडा भएर यो देशको लागि हरेक कुरा हामी अघि बढ्छौँ। तर जब हामी रिटायर भएर यसरी आउँदाखेरि चाहिँ के हुन्छ भने हाम्रो घरेटी नै हाम्रो जुन चाहिँ घरमा हामी बसिरहेको छौँ त्यो नै हाम्रो भएको छैन र हामीलाई दुःख लाग्छ। हामी देशको लागि हरेक पर्दाखेरि हामी बर्डरमा सिना तानी गरेर हामी खडा हुन्छौँ। दुश्मनको गोली हाम्रो छातीमा हुन्छ र पनि हामी देशको लागि परिवार छोडेर हामी देशको लागि हामी मरमिट्छौँ। तर जब हामी घरमा आउँछौँ, हाम्रो घर गोर्खाल्यान्ड नै हामीले हाम्रो संयोगै छैन। हाम्रो घरको घरेटी, म बस्ने घर जो म बस्छु त्यो घरेटी नै म सुनिश्चित गर्नु सकेको छैन। र कति आए कति गए, तर हामीलाई सबैले उल्लु बनायो क्या। चाहे त्यो राजनीतिक पार्टी होस्, अहिलेसम्म कति आए कति गए, उनीहरूले पनि हामी एक्स आर्मीलाई चाहिँ धेरै नै हामीले प्रयोग गर्यो। 2086देखिको 2017देखिको हामीलाई धेरै नै हामीलाई एकदमै उल्लु बनायो। तर आज जब यत्रो तल बालासनको ब्रिजको ग्यामन ब्रिजमा जब यो जनचेतनाको सभालाई जेनजीहरूद्वारा राखिएको भनेर सुने र जेनजीहरूलाई चाहिँ सही मार्ग देखाउनको लागि चाहिँ हामी एक्स आर्मीकोहरू आज यस सभामा आएका छौँ।
त्यसो भए तपाईँहरूलाई अब त्यो लाग्छ, तपाईँले देशको सेवा गरेर आउनुभयो, देशको पर्खाल बनेर देशलाई सुरक्षा दिएर जब घर फर्किँदा आफै बेघर भए जस्तो अनुभव भयो।
हजुर, एकदम।
भनेपछि अब अहिले आएर जुन एउटा सरकारी तौरमा यसलाई होइन, एउटा संवैधानिक रूपमा यो आफ्नो भूमि अथवा गोर्खाल्यान्डको मागको लागि चाहिँ सरकारसँग के गुहार गर्नुहुन्छ त, कस्तो प्रकारले?
सरकारसँग यही छ, देखिए हमारे भारत के, क्योंकि हामी देशको खिलाफ छैनौँ, किनकि देश सर्वोपरि हो। तर संविधानले जुन चाहिँ हामीलाई दिएको छ त्यो देशले हामीलाई दिएको छ नि त। देशले हामीलाई कन्स्टिट्युसन अफ इन्डिया संविधान दिएको छ। त्यो कन्स्टिट्युसनमा चाहिँ आर्टिकल 3ले चाहिँ हामीलाई देशले दिइसकेको छ। आर्टिकल 3 मुताबिक हामीलाई गोर्खाल्यान्ड हुन्छ भनेर दिइसकेको छ। तर जो यो देश चलाउनु यो 5 सालको लागि जुन चाहिँ सरकार आउँछ नि, यो सरकारको नियतमा चाहिँ खोट छ। यो सरकारले चाहिँ हामी गोर्खाहरूलाई चाहिँ एकदमै सौतेला छोराछोरीको हामीलाई बिहेभ गर्छ। यहाँ आएर।
महाकाल बाबाको कसम खाएर यहाँ दिन्छु भन्छ सरकारले है, तर जब सरकार बनिन्छ बङ्गाल विभाजन होबेन भन्छ। हामी बङ्गाल विभाजन गर्नु चाहेको होइन, हामी यही चाहेको हाम्रो जमिन, हाम्रो गोर्खाको भूमि हामीलाई फर्काइदेऊ न। यो चाहिँ संविधानले हामीलाई यही भन्छ, संविधानले हामीलाई यो अधिकार दिएको छ नि त होइन, हाम्रो गोर्खाल्यान्डको जमिन चाहिँ मन पराउनु, जमिनमा, पहाडको जमिनमा सुन उम्रिन्छ भनेर त्यो जमिन टक्कै लिएर केन्द्रलाई दिनु चाहिँ हुने, तर हामी जुन भूमिमा बस्छौँ त्यो भूमि चाहिँ हामीलाई नदिनु, यो त डबल स्ट्यान्डर्डको उयो हो नि त। हामीलाई यसरी सौतेला व्यवहार गर्छ, यो चाहिँ अब हुनु हुँदैन। यो सबै भार चाहिँ अब जेनजीहरूको मुख्य भूमिका छ।
Thank you.
हुन्छ।